नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एकातिर अनुकूल वातावरणको कारण हाल कालेबुङ डेलोमा पर्यटकहरूको भीड अनि अर्कोतिर क्षेत्रमा आईटीआई कलेज निर्माण हुने भएकोले प्याराग्लाइडिङ बन्द प्राय अवस्थामा। अनि अप्पर पागङ 16 माइलमा लुङतोक फुन्चुङ छोइलिङ तारा गुम्बाको गरियो आज शिलान्यास।
पर्यटन केन्द्रको रूपमा प्रमुख पंक्तिमा नै नाउँ आउँछ कालेबुङको। यसै क्रममा अहिलेको खुल्ला अनि सुन्दर वातावरणमा कालेबुङ स्थित डेलो भ्यू पोइन्टमा पर्यटकहरूको भीड जमेको देखिन्छ।
कालेबुङलाई चिनाउने चिन्हारी नै हो यहाँ स्थित पर्यटन केन्द्र डेलो भ्यू पोइन्ट। क्षेत्रीय स्तरदेखि देश विदेशका पर्यटकहरू यहाँ आई रम्ने गर्दछन्। यसै क्रममा आजको सुन्दर अनि खुल्ला वातावरणमा यस भ्यू पोइन्ट डेलोमा पर्यटकहरूको भीड जमेको देखिन्छ। हुन पनि किन नहोस्, यहाँबाट यतिका सुन्दर सुन्दर रमणीय दृश्यहरू देख्न सकिन्छ। उसै पनि यो स्थल अति नै सुन्दर प्राकृतिक बनावटमा सजिएको छ। पर्यटकहरू मनै खोलेर यहाँ रमाउने गर्दछन्। कहिले वरिपरिका दृश्यहरू हेरेर, कहिले यहाँबाट देखिने कञ्चनजंघा हेर्दै त कहिले घुँडसवार गरेर नै। यसरी भ्रमणको क्रममा यता कालेबुङ आइपुगेका पर्यटकहरूसँग जान्न चाहँदा आफूहरूलाई कालेबुङ अत्यन्तै सुन्दर अनि रमाइलो लागेको, तर कालेबुङ शहरमा पर्यटकको निम्ति दार्जिलिङ अनि गान्तोकमा चाहिँ सुविधा नभएको बताउँदै कालेबुङ शहर वरिपरि पर्यटकहरूको सुविधाको कमी रहेको उनीहरूको गुनासो रहेको छ।
सीनिक ब्यूटी बहुत ही अच्छी है, but only thing is that जो मार्केट प्लेस है वो थोड़ा मतलब we have been to places like Gangtok and Darjeeling, मतलब उनका जो मैल एरिया है वो थोड़ा डेवलप होना चाहिए।
That needs to be improved.
मतलब शाम में अगर कोई घूमने जाए, मैल में बैठे, वो है नहीं एक्चुअली वहाँ पे।
कालेबुङ डेलो डाँडाबाट पर्यटकहरूले भरपूर मात्रामा प्याराग्लाइडिङको आनन्द उठाउन सक्छन् भने अब उक्त प्याराग्लाइडिङ बन्द हुने अवस्थामा रहेको छ।
यसै क्रममा कालेबुङको डेलो डाँडाबाट पर्यटक बोकी उडान भर्दै कालेबुङ शहरको मनोरम दृश्य अवलोकन गराउने एक आकर्षकीय माध्यम बनेको छ प्याराग्लाइडिङ। अधिकांश पर्यटकहरू यसैको आनन्द उठाउन पनि कालेबुङ आउने गरेको देखिन्छ भने यो व्यवसाय केवल पर्यटन विकास र मनोरञ्जनको माध्यम नभएर यस व्यवसायसँग संलग्न 20-25 परिवारको जीवन धान्ने एउटा माध्यम नै बनेको छ। तर पहाड़का पर्यटन केन्द्रहरू एकपछि अर्को हुँदै लुप्तप्राय अवस्थामा छ। टिस्टा नदीमा सञ्चालन गरिने राफ्टिङको बन्दपछि अब प्याराग्लाइडिङ पनि बन्द प्राय अवस्थामा रहेको प्याराग्लाइडिङ सम्बन्धित हिमालयन इगल प्याराग्लाइडिङका प्रतिनिधि अनुप सुन्दासको भनाइ छ। प्याराग्लाइडिङले उडान भर्ने स्थल तथा घुमाउने क्षेत्रमा नै अब आईटीआई कलेज खोलिने निदो भएको कारण यदि यसो भएमा क्षेत्रमा आफूहरूको यस व्यवसाय ठप्प हुने प्रबल सम्भावना रहेको उनी बताउँछन्।
अब आउँदो दिनहरूमा प्याराग्लाइडिङ कालेबुङमा बन्द होला जस्तो छ, किनभने यहाँ जो टेकअप पोइन्ट छ यहाँ चाहिँ आइटिआई स्कुल खोलिने अरे, आइटिआई कलेज खोलिने अरे। अनि आइटिआई कलेज खोल्यो भने सिमेन्टको अब ठुलो ठुलो बिल्डिङहरू बनिन्छ, बत्तीको तारहरू आउँछ, धेरै कुरो पानीकोहरू आउँछ, त्यस कारणले हामीलाई समस्या हुने रहेछ। यहाँ चाहिँ प्याराग्लाइडिङ अब त्यो स्कुल खोल्यो भने चाहिँ हुन सक्दैन। अब के गर्नु, कता भन्नु भइरहेको छ हामीलाई, कसलाई गएर भन्ने, कसलाई गएर गुहार माग्ने।
अप्पर पागङ 16 माइलमा आज मिफाम रिम्पुचेको बाहुलीबाट लुङतोक फुन्जोक छोइलिङ तारा गुम्बाको शिलान्यास गरिएको छ।
37 नम्बर समष्टि अन्तर्गत अप्पर पागङ 16 माइलमा आज मिफाम रिम्बुचेको बाहुलीबाट लुङतोक फुन्चोक छोइलिङ तारा गुम्बाको शिलान्यास गरिएको छ। अनुमानित 70% बौद्ध धर्मावलम्बीहरू रहेको उक्त क्षेत्रमा विशेष आफूहरूको धार्मिक स्थल नभएको कारण यसरी गाउँलेहरूकै प्रयासमा यो गुम्बा निर्माण गरिने भएको गुम्बा समितिका सचिव पासङ तामाङले बताएका छन्।
कुनै धर्मलाई नछुटाइकन, कुनै जातलाई नछुटाइकन हामीले सबैलाई समावेश गरेर चाहिँ यो लुङतोक फुन्चोक छोलिङ तारा मोनास्ट्री भनेर चाहिँ नामाकरण रिम्बुचेद्वारा नामाकरण गरियो र यो गुम्बा निर्माण गर्नको लागि चाहिँ आज शिलान्यास गरिरहेका छौँ। र हामीलाई यस क्षेत्रमा आजको यो भूमि पूजा सम्पन्न गराउन पनि धेरैजनाले हामीलाई सहयोग, आर्थिक सहयोग, कतिले सामानहरू दिएर सहयोग पुर्याएका छन्, उहाँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। र आउँदो दिनमा पनि हामी उहाँहरूकोबाट सहयोगको आशा र अपेक्षा राख्दछौँ। धन्यवाद।
क्षेत्रवासी प्रदीप घिसिङले 18 डेसिमल जमिन गुम्बाको निम्ति दिएको हो भने आज उक्त गुम्बा निर्माणको निम्ति पूजा अर्चना सहित भूमि पूजन सम्पन्न भएको हो। यसका साथै कार्यक्रममा मिफाम रिम्बुचेद्वारा प्रवचन साथै छेवाङ पनि प्रदान गरिएको थियो भने कार्यक्रममा व्यापक मात्रामा बौद्ध धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो।
भिक्ट्री प्रेयर टावर मिनिस्ट्री टिस्टामा हिजो क्रिसमस पालन गरिएको थियो भने कार्यक्रममा क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
भिक्ट्री प्रेयर टावर मिनिस्ट्री टिस्टामा पनि हिजो भव्य रूपमा क्रिसमस पालन गरिएको थियो। कार्यक्रममा अतिथिहरूका रूपमा क्षेत्रीय टीएमसी प्रेसिडेन्ट मिलन तामाङ साथै रुबेन छेत्री, एस अग्रवाल आदि उपस्थित रहेका थिए। कार्यक्रममा जीजेबीएस प्रेसिडेन्ट शरण छेत्रीले सम्पूर्ण इसाई समुदायलाई क्रिसमसको शुभकामना टक्राएका थिए। यसरी नै डाक्टर भिक्टर मोक्तानले उपस्थित सबैलाई क्रिसमस सन्देश बाँडेका थिए। यस अतिरिक्त कार्यक्रममा क्षेत्रमा विशेष सहयोग पुर्याउने व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो, जहाँ साहित्य अनि मिडिया क्षेत्रमा विशेष योगदान पुर्याए बापत पत्रकार तथा शिक्षक विशाल राई, समाजसेवक द्वय डीबी प्रधान अनि DB Limbu, river rafting owner एसोसिएसनका प्रतिनिधिहरूलाई कार्यक्रममा सम्वर्धना जनाइएको थियो। कार्यक्रमको सञ्चालन एल सुब्बा अनि विकास छेत्रीले गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको केटिभी समाचार। हाम्रो अघिल्लो प्रसारण जारी नै रहनेछ, हेर्दै गर्नुहोला केटिभी। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।